1 2 3 जोस सागरमा। Energy 2 3 4 1 2 3 go.
मिल्छौँ। त्यही के अरे एउटा गीत बनाएको छ नि, भेटेलो के चार माया सल भन्ने बसन्त थापाको गीत चाहिँ ठ्याक्कै त्यस्तै छ कि हामी भेट्दा चाहिँ एकदमै धेरै बोल्छौँ, कुरा गर्छौँ होइन। अनि स्क्रिनमा अब आज भेट भयो, आज एकदम धेरै कुरा हुन्छ हाम्रो,
जस्तै मेरो प्रोजेक्टमा पनि मलाई मेरो अब जस्तै विक्रमजीले जिम्मा लिनु, विक्रम चौहानले कल गर्ने हो। मलाई यो समग्रमा म एउटा गीत लेखेर बसेको हुन्छु, म गीत बनाएर बसेको हुन्छु, मलाई स्टुडियो काम थाहा हुन्छ, म आफ्नो काम थाहा हुन्छ, आफ्नो ड्रेसअप यति मलाई टेन्सन दिनुहोस्, तपाईँहरूको जिम्मा तपाईँले गर्नुपर्छ भनेर मैले छुट्याइदिने हो जहिले पनि। उहाँहरू नभएको कारणले गरिदिनुहोस् भने चाहिँ मैले टाइम मागिदिएको हो। र बाँकी मैले अहिलेसम्म कल म आफ्नो राखेँ पनि, तर मैले कल गर्ने चाहिँ होइन।
माया भन्नु यस्तै रहेछ, दुई आत्मालाई सताउने सताउने सताउने, रिसाएर तिमी जाँदा लभ you भनी फकाउने, तिमी रिसाइ जान्छौ भने तिम्रो अघि म सर्छु, माया म तिमीलाई गर्छु, तिम्रो निम्ति मर्छु, तिमीलाई पाइन भने म मर्छु, तिमीलाई पाइन भने म मर्छु।
गाडीमा छ,
गाडीमा हो? ल्याउनु यहाँ।
ठ्याक्कै गरिहालिन्छ। त्यसपछि फेरि मलाई सम्झाउनु पर्छ, जस्तो एउटा बानी बानी भएको बानी।
जस क्याचअप गरिसक्नु भयो यहाँले चाहिँ। सजिलो अन the स्पटै गर्नुहुन्छ। अडियो त तपाईँले पाइसक्नु भएको थियो, एक दिन अगाडि नै पाउनुभयो होला नि त।
अडियो पाए पनि अब यसमा चाहिँ अब निर्देशन पार्ट के हुने हो, स्टेप के दिने हो भनेर मलाई थाहा हुँदैन नि त होइन। अडियोमा चाहिँ एउटा के हो कि ए गीतको फिल चाहिँ यो टाइपको रहेछ होइन।
2 3 4 5 6 7 8 1 2 3 4 5। Camera 5 6 7 go.
माया भन्नु यस्तै रहेछ, दुई आत्मालाई सताउने, रिसाएर तिमी जाँदा लभ you भनी फकाउने, तिमी रिसाइ जान्छौ भने तिम्रो अघि म सर्छु, माया म तिमीलाई गर्छु, तिम्रो निम्ति मर्छु, तिमीलाई पाइन भने म मर्छु, तिमीलाई पाइन भने म मर्छु।
रिसाएर तिमी दादा लभ you भने फकाउने, तिमी रिसाएर जान्छौ भने तिम्रो अघि म सर्छु, माया म तिमीलाई गर्छु, तिमीलाई पाइन भने म मर्छु। हेर त माया भन्ने यस्तो क्यामेरा, माया भन्ने यस्तो दुई आत्मालाई सताउने।
माया भन्नु यस्तै रहेछ, दुई आत्मालाई सताउने, रिसाएर तिमी जाँदा लभ you भनी फकाउने, तिमी रिसाइ जान्छौ भने तिम्रो अघि म सर्छु, माया म तिमीलाई गर्छु, तिम्रो निम्ति मर्छु, तिमीलाई पाइन भने म मर्छु।
तिमी रिसाएर दादा Ready, music. Okay. Okay है। Ready, camera.
माया भन्नु यस्तै रहेछ, दुई आत्मालाई सताउने।
अब चाहिँ
नमस्ते, म विराज भट्ट। तपाईँहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। हामी छौँ यतिखेर निकै रमाइलो रमणीय स्थल गोदावरीमा। गोदावरीमा एउटा निकै मिठो गीतको सुटिङ भइरहेको छ। गायक योगेश भट्टको लोकपवित। यसमा चाहिँ डिरेक्सन गर्नुभएको छ पछिल्लो समयका चर्चित डिरेक्टर रमेश बिजुली विशीले गर्नुभएको छ। र पछिल्लो समयमा तपाईँहरूले निकै रुचाउनु भएको एकदमै दमदार चक्लेटी गायक तथा मोडेल चक्रबम र क्युटी पाई करिष्मा ढकालको फिचरिङ हामी यो गीतमा हेर्न सक्छौँ। उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्छौँ, कसरी हुँदैछ सुटिङ र कहिले आउँछ यो गीतको भिडियो। अब हामी उहाँहरूलाई स्वागत गर्छौँ आहा नेपाल टिभीमा। स्वागत छ आहा नेपाल टिभीमा सबैजनालाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दाइ मोबाइल नचलाउनु।
आहा टिभी युट्युब च्यानल हेर्नु हामी यो सुटिङ स्पोटबाट नै नमस्कार गर्न चाहन्छु।
जगत सर भित्र जानु।
नमस्कार।
आज निकै धमाकेदार गीतको सुटिङ भइरहेको छ, बाँकी छ अझै गीतको सुटिङ हुन बाँकी नै छ होइन। पछिल्लो समयमा चाहिँ यता हाम्रो चाहिँ डिरेक्टर साहब रमेश बिजुली विशी हुनुहुन्छ, गायक योगेश भट्ट हामीसँग हुनुहुन्छ र पछिल्लो समयमा चाहिँ लाखौँ दर्शकहरूले चाहिँ मन पराउनु भएको, रुचाउनु भएको चक्लेटी मोडल तथा गायक पनि हुनुहुन्छ हाम्रो चक्रबमजी हुनुहुन्छ। त्यसै गरी चाहिँ यता हाम्रो भाइ ऱ्यापर पछिल्लो समयमा चाहिँ अरू त त्यस्तै हो, हामी यस्तै भने जस्तै गरी जगततिर भए पनि एकदमै तयार अवस्थामा सुटिङको तर्खरमा हुनुहुन्छ। उहाँको बाँकी नै छ क्यारे सुटिङ हुन
बाँकी छ।
ए दाइ।
भनेपछि अब हामी चाहिँ एकजनालाई हामी यतिखेर मिस गरिरहेका छौँ, करिष्मा ढकालजी हुनुहुन्न यतिखेर, एकछिनमा हुनुहुन्छ उहाँ चाहिँ। समग्रमा चाहिँ कस्तो तपाईँले आफूले गीत कस्तो गाए जस्तो लाग्छ? आज हामीले सुनिरहँदाखेरि सुटिङमा चाहिँ मिठो सुनिरहेका छौँ, आफूले कतिको न्याय गर्नुभएको छ यहाँ?
जहाँसम्म मेहनत अनुसार मैले गरेकै छु होइन। अब मलाई चाहिँ पनि अब ठिक ठिकै लागिरहेछ होइन। अब त्यो दर्शकको हातको कुरा हो, त्यो दर्शकहरूले मन परायो भने भइगयो मलाई होइन।
दर्शकको हातमा छ,
जहाँसम्म मेहनत अनुसार ठिकै होला जस्तो आशा छ मलाई।
आशा गर्नुभएको छ, भरोसा गर्नुभएको छ। तपाईँ एकदमै अघि हामीले त्यो सानो क्लिप यहाँले चाहिँ हाइलाइट्समा हेरिसक्नु भएको पनि छ। रमेश बिजुली विशीजीले चाहिँ सिकाउँदै हुनुहुन्थ्यो चक्रजीलाई होइन, करिश्माजीलाई डान्सिङको लागि यो डान्सिङ गीत रहेको छ। पछिल्लो समयमा हामी गीतको परिभाषालाई अलिकति मोडिफाई गर्छौँ। डिजे सङ भनेको छ यसलाई, खासमा चाहिँ डिजे सङ हो या लोक पप सङ हो, के कस्तो खालको सङ हो यो?
यो डिजे गीत हो, तर डिजे र त्यस्तो एकदमै डिजे पनि होइन होइन, ट्याक्क एउटा लोक टाइपको डिजे हो।
हजुर, लोक टाइपको डिजे चाहिँ हो। एकदमै राम्रो तरिकाले सिकाइरहनु भएको थियो होइन। प्र्याक्टिस यहीँ आएर गर्नु भएको कि रिहर्सल पहिले भइसकेको थियो?
नै सिधै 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 स्पोर्टमा हो।
अन the spot. यो चाहिँ यस्तो डान्सिङ गीतमा पनि अन the spot टिप्नको लागि चाहिँ हरेक स्टेपहरू हाम्रो चाहिँ चक्र चाहिँ एकदम माहिर हुनुहुन्छ। लामो अनुभव पनि छ यहाँलाई चाहिँ स्टार्टिङदेखि नै मोडलिङ क्षेत्रमा एकदमै छाउनु भएको, पछिल्लो समयमा फेरि गीत पनि गाउँदै आउनु भएको छ। उहाँका तमाम गीतहरू यहाँले सुनिसक्नु पनि भएको छ, भिडियोमा पनि मजाले हेरिसक्नु भएको छ। कस्तो लाग्यो आजको, कस्तो भयो आजको यो सुटिङ कार्य चाहिँ?
एकदम राम्रो भइरहेछ, सबै पनि अब रमाइलो नै हुन्छ सुटिङमा। जे होस् अब त्यो रिहर्सल भन्ने चाहिँ मेरो सुटिङमा चाहिँ अहिलेसम्म मैले त्यो एउटा माहौल पाएको छैन होइन। मन त हुन्छ अब जुनसुकै आर्टिस्टलाई पनि एक दिन अगाडि यसो अब अलि कम्पोज गरेर चाहिँ स्कुलमा जाउँ भन्ने सबैको त्यो हुन्छ। मेरो हदमा चाहिँ अहिलेसम्म चाहिँ मैले त्यो पाएको छैन। जति जे हो मलाई स्पोर्टमै अब के अरे स्टेप दिने हो डाइरेक्टर साहबले होइन, त्यहाँबाट चाहिँ मैले सके टिप्ने हो, नसके चेन्ज गरौँ भन्ने हो। चेन्ज गरौँ भन्दा मैले वास्तवमा दिएँ स्टेप चाहिँ त्यो फुल न्याय गराउनु सक्छु, तर मैले दिएको चिजहरूलाई मैले चाहिँ अहिलेसम्म गर्दै आएको छु, जो सम्पूर्णले हेरिराख्नु भएको छ। म चाहिँ अब बानी भइसक्यो एउटा हुन्छ नि, त्यहीँ दिने त्यहीँ गर्ने र यो सघाउनुपर्छ भन्ने बानी भइसक्यो। र म फेरि त्यो स्टेपलाई फेरि याद पनि हुँदैन क्या मेरो चाहिँ, होइन त्यहाँ गरेँ त्यतिको लागि मलाई एक मिनटको लागि त्यो याद हुन्छ, ठ्याक्कै गरिहालिन्छ, त्यसपछि फेरि मलाई सम्झाउनुपर्छ। जस्तो त्यो एउटा बानी भएको छ, बानी भएको छ, बानी पऱ्यो, बानी पऱ्यो।
जस क्याचअप गरिसक्नु भयो यहाँले चाहिँ, सजिलो अन the स्पटै गर्नुहुन्छ। अडियो त तपाईँले पाइसक्नु भएको थियो, एक दिन अगाडि नै पाउनुभयो होला नि त,
अडियो पाए पनि अब यसमा चाहिँ अब निर्देशन पार्ट के हुने हो, स्टेप के दिने हो भनेर मलाई थाहा हुँदैन नि त होइन।
त्यो थाहा हुँदैन।
अडियोमा चाहिँ एउटा के हो कि ए गीतको फिल चाहिँ यो टाइपको रहेछ होइन, त्यति हो। अनि अलि वर्डिङहरूलाई चाहिँ अब यहाँनिर चाहिँ यो सब लिपसिङ पार्ट चाहिँ मात्रै मेरो अलिक बलियो बन्ने हो अडियोले, बाँकी कुराहरू चाहिँ अब स्टेपको हिसाबले चाहिँ थाहा हुँदैन। जस गीत चाहिँ मैले पाइसकेको थिएँ पहिला मैले सुटिङ हाम्रो हुनुभन्दा अगाडि गीत पठाउनु भएको थियो, जस गीत चाहिँ सुनिसकेको थिएँ पहिला।
जस्तो रमेश सरसँगको यहाँको सहकार्य चाहिँ पहिलो हो कि या त कतिौँ हो?
होइन, मेरो यो दोस्रो
दोस्रो
दोस्रो सहकार्य
हो यो चाहिँ।
पहिला चाहिँ देउडा गीत गराएको मैले।
उहाँ चाहिँ खास स्पेसली हाम्रो सुदूरपश्चिमबाट हुनुहुन्छ होइन, जति पनि आहा नेपालमा हुनुहुन्छ भने हुन त हामी पनि नयाँ हो। म सुदूरपश्चिमको अलिक के हदसम्म थाहा छ उहाँलाई, उहाँ पनि एउटा चाहिँ विशेष गरेर हाम्रो पश्चिमतिरै एउटा चाहिँ निर्देशन गर्नुहुन्थ्यो अनि इन्डियाबाट गर्नुहुन्थ्यो। स्पेसली उहाँले चाहिँ देउडा सङ्घहरू गर्नुभएको छ हिजोका दिनदेखि मैले उहाँको काम हेर्दै आएको। तर पछिल्लो समयमा चाहिँ मलाई एउटा त्यो मौलिक हाम्रो गीत हुन्छ क्या एउटा देउडा, त्यसमा चाहिँ काम गराउनु भएको थियो आजभन्दा 4-5 महिना अगाडि। अहिले चाहिँ अब त्यसपछि डान्सिङ चाहिँ यो नै हो, जो सबै गरेर दुईवटा
दुईवटा चाहिँ भयो। जगत भाइ चाहिँ एकदमै दुवैजनाको चाहिँ बक्सको कलर सेम छ क्यारे,
ए जुधेछ यार। मैले अघि चाहिँ खास ब्ल्याक लगाएको थिएँ होइन, अनि अलिक चेन्ज ड्रेस गरेँ, अनि फेरि यो पनि चेन्ज गरौँ भनेर यो लगाएर आएँ। भाइ बहिनीहरू छ ठिक छ, राम्रो हो झन्।
राम्रो भयो,
क्याप पनि उसले मैले फेरि अघि क्याप लगाएको थिएन, अहिले चाहिँ फेरि यो क्याप चेन्ज गराएँ, उसले पनि क्याप लगाएको रहेछ। ठिक छ, एकदम ठिक छ।
कलर चाहिँ डिफ्रेन्ट भए पनि स्टाइल फरक छ होइन।
यो चाहिँ अकल झुक्कल म्याच हो।
जगत भाइको कुरा गर्दाखेरि पछिल्लो समयमा चाहिँ युवा पुस्तामा निकै छाउनु भएको छ होइन। धेरैले यहाँको नाम, यहाँको चाहिँ ऱ्याप चाहिँ पोस्टमा भुल्ने गर्छ, त्यो पनि कुरा रह्यो होइन। छोटो समयमा चर्चाको चुलीमा हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब हिजोका दिनदेखि होइन, आफूभन्दा अग्रज दाईहरूलाई, यो फिल्डमा जो दाईहरू हुनुहुन्थ्यो उहाँहरूलाई फोन दाईहरूसँग, चक्र दाई हाम्रो, अब आज करिष्मा हुनुहुन्छ, दाई हुनुहुन्छ, उहाँहरूसँग काम गर्दै निजी गीतहरू त खासै उहाँहरूबाटै हो नि त होइन।
उहाँहरूलाई फलो गर्दै केही सिक्नु गर्दै होइन, अब जस्तो छ होइन उहाँहरूसँग सिक्दै बुझ्दै यहाँसम्म आइसक्यो होइन। अब काम गरिरहँदाखेरि सबैले अझै माया गरिदिनु भएको छ होइन, अनि जे होस् उहाँहरूको साथ सपोर्ट छ र अझै पनि अब गर्ने प्रयासमै छौँ हामी।
माया अझै अझै मायाको खाँचो छ तपाईँलाई चाहिँ। पछिल्लो समयमा चाहिँ हरेक गीतमा चाहिँ जस्तो डिजेसँगको कुरा गर्दाखेरि चाहिँ उहाँको बढी देखिन्छ, जगत तिरुवाको चाहिँ बाहुल्यता भनौँ, उहाँको मेजोरिटी बढिसक्यो अरे। पश्चिमको गीत आयो भने जगत तिरुवा सम्झनु भन्ने खालको यसलाई चाहिँ त्यो ट्याग भेट्नु भएको छ यहाँले चाहिँ, मेहनती पनि हुनुहुन्छ।
जे होस् अब सायद सबैको माया हुनुपर्छ होइन, काम गरिरहँदाखेरि सबै अब जोडिनुहुन्छ नि, विशेष जति पनि हाम्रो लोक पप गीत चाहिँ जतिले गर्नुहुन्छ नि उहाँहरूसँगको सायद मेरो सर्कल राम्रो बनेको हो।
अनि रमेश सरसँगको सहकार्य चाहिँ भाइको कति
मेरो सायद यो दोस्रो पनि हुनसक्छ। एउटा गीतमा चाहिँ उतै मुम्बईतिर भयो है,
बम्बईमा
दोस्रो
मेरो ऱ्याप थियो तर मैले चाहिँ नेपालबाटै लिपसिङ गरेको थिएँ, अनि दाइले चाहिँ उतैबाट भिडियो गर्नुभएको थियो, डाइरेक्सन गर्नुभएको थियो।
उतै डाइरेक्सन गरेको थियो।
जे होस् यतै अहिले यो चाहिँ सेकेन्ड भयो, पहिलो भयो मेरो।
भेट पनि उहाँसँग पहिलो हो मेरो, जगतजीसँग पहिलो भेट हो।
पहिलो पटक हो। दर्शक महानुभावहरू, यतिखेर विश्वभरि चाहिँ कोरोना भाइरसको सन्तास फैलेको छ।
हो,
WHOले कोरोना भाइरसको हिसाबले गर्दाखेरि as a contact of corona virus, corona virus कारणले गर्दाखेरि
धेरै समय अलि के मुख
विश्वव्यापी रूपमा चाहिँ पेन्डेमिक घोषणा गरिसकेको छ, महामारीको घोषणा गरिसकेको छ।
एकछिन रोक्नु त, एकछिन। त किन बोल्छस् बिचमा?
त्यसै बिचमा पनि अहिले कोरोना भाइरसको विषयलाई लिएर नेपालमा पनि खैलावैला मचेको छ। तैपनि हामी सुटिङ गरिरहेका छौँ।
मिलाउन।
सुटिङ गर्न मिल्दैन, सुटिङ लगायत सभा समारोह गर्न मिल्दैन र ग्यादरिङ हुन मिल्दैन भन्ने सरकारले जुन नोटिस जारी गरे पनि गोदावरीमा भने निकै राम्रो मिठो गीतको सुटिङ कार्य भइरहेको छ। हामीसँग हुनुहुन्छ पछिल्लो समयका चक्लेटी गायक पनि र एक्टर पनि, मोडल पनि, सबैतिर अल इन वान चक्रबम, त्यसै गरी चाहिँ युवा पुस्ताका चर्चित ऱ्यापर जगत तिरुवा र धेरैको मनमुटुमा बास बस्न सफल डिरेक्टर कोरियोग्राफर रमेश बिजुली विशी हुनुहुन्छ। कुराकानी कस्तो लाग्यो, मन पऱ्यो भने सेयर गर्नुहोला, मन परेन भने कमेन्ट गर्न सक्नुहुन्छ यहाँहरूले। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। इन्डियाबाट नेपालमा आएर बारम्बार चाहिँ नेपालको बसाइ अझ लम्ब्याएर यहाँले चाहिँ थुप्रै गीतहरू गर्नुहुन्छ। इन्डियामा पनि कति गीत गर्नुभएको छ? अहिलेसम्म सङ्ख्यात्मक हिसाबले चाहिँ कतिवटा गीतमा यहाँले गेस्ट गरिसक्नु भएको छ?
मैले अहिलेसम्म टोटल लगाएर होइन, अब सबै गीत याद त छैनन् मलाई, तर पनि 200 करस भयो होला।
मोटामोटी रूपमा चाहिँ 200 करस।
200 करसमध्ये सबै गीतहरू, धेरै जस्तो गीतहरू मैले चाहिँ देउडाहरू बढी गराएको छु होइन। डिजे गीतहरू अनि यो के अरे आधुनिक गीतहरू अलिक प्रायः कम गरेको छु मैले। अब चाहिँ अब आधुनिक गीतहरू पाइरहेको छु न धराधर।
स्टार्टिङ चाहिँ तपाईँले चाहिँ देउडा गीतलाई चाहिँ प्रायोरिटी दिनुहुन्थ्यो र दिइरहनु पनि भएको छ अहिले होइन?
नै पहिला देउडा भन्दा नि पहिला म सुरुमा आधुनिकै गराउँथेँ, गराउन त आधुनिक चौधरीले गराउँथेँ।
लोक शैलीको अलिकति
त्यसपछि इन्डिया गइसकेपछि इन्डिया देउडा एक दुईवटा देउडा बनाउँदाखेरि तिन गीतहरू हिट जाँदाखेरि देउडाहरू बढी अफर आएर मात्रै देउडा बढी बनाएको क्या।
आजको गीत अलिकति फरक छ, लोक पप टाइपको रहेको छ।
आज फरक छ, फरक छ एकदमै होइन। म एकदमै खुसी पनि छु होइन चक्रजीसँग अनि हाम्रो करिष्मा ढकाल बहिनी अनि हाम्रो जगतजी अनि यो योगेश भट्टजीसँग काम गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ होइन।
हामीसँग
साथै तपाईँहरू पनि आउनु भएको छ, अझै खुसी लागिरहेको छ।
यो खुसीको माहौल अझै लम्बिन्छ।
हजुर
हामीसँग चाहिँ पछिल्लो समयको क्युटी पाए करिष्मा ढकाल हामीसँग हुनुहुन्छ, आइसक्नु भएको छ। अलिकति हामीले उहाँलाई मिस गरेका थियौँ बिचमा। आजको यो भिडियोको चाहिँ नायिका एकदमै राजकुमारीको स्थानमा आउनुभयो, राम्रो र झक्के झकाउ पनि भएको छ। कोरोना भाइरसको यो महामारी सन्तास फैलिरहेको बेलामा चाहिँ सुटिङ भयो, त्यो ठुलो कुरा हो यहाँनिर।
एकदमै।
यसलाई कसरी लिनु भएको छ यहाँले कोरोना भाइरसलाई चाहिँ?
मैले कोरोना भाइरसको कुनै एउटा हावा जस्तै भइरहेछ क्या मेरो लागि त। कुनै म काममा बिजी छु, काममा ध्यान छ क्या, त्यो कोरोना भाइरसतिर ध्यानै छैन क्या मलाई। त्यो कि खास कुरो त एकदमै त्यो कोरोनातिर ध्यानै छैन मलाई बस।
आफ्नो काममा चाहिँ ध्यान छ यहाँलाई चाहिँ, जसरी हुन्छ काम बेस्ट गरौँ। चक्रजी, यहाँको दुईजनाको धेरै राम्रो चाहिँ जोडी, दमदार जोडी होइन, दर्शकले रुचाउनु भएको जोडी पनि हो। चाहे देउडा गीत होस्, चाहे लोकदोहोरी गीत होस्, चाहे लोकपप होस्, आधुनिक होस्, फिल्मी टाइपको गीत किन नहोस्, तपाईँहरूको जोडी चाहिँ एकदमै लङ लास्टिङ भएको छ। यो गीतको जो जुन फिचरिङमा तपाईँहरूको जुन सुटिङमा पनि हामीले देखिरहेका थियौँ, निकै राम्रो केमिस्ट्री मिलिरहेको छ। यो जोडीलाई कसरी हेर्नु भएको छ यहाँले? यहाँको केमिस्ट्री कसरी मिलिरहेको होला, के के सोच्नु भएको छ, कसरी यो चाहिँ समेत जोड्न आयो यो गीतका लागि स्पेसल्ली?
अब यस्तो छ, अब जोडी चाहिँ मैले अब के सोच्ने भन्दा पनि हामी चाहिँ जहिले पनि अब आर्टिस्ट चाहिँ अडियन्सको फिडब्याकहरू दिएर हुन्छ, त्यो हिसाबले मात्रै हामी अगाडि बढ्ने हो नि त होइन। उहाँहरूले चाहिँ रुचाइदिएको जस्तो लाग्छ मलाई पनि।
यो गीतमा कसरी सिलेक्सन हुनुभयो चाहिँ हाम्रो करिश्माजी?
यो म थिएँ अनि उहाँ हाम्रो चाहिँ गायकजी अनि डाइरेक्टर साहबले
मैले जोडी यो गानामा
कतिपय चाहिँ मोडलले चुज
करिश्मा ढकाल
करिश्माजी र
गर्ने गरेको छ कि खासमा चाहिँ
होइन होइन मैले यो चाहिँ भरम होइन,
नै यो उहाँले चुज गरेको होइन, यो मैले चुज गरेँ।
तपाईँले चुज गर्नुभयो।
यस्तो हो। अब उहाँहरूले चाहिँ करिश्मा ढकाल पहिला सुदूरपश्चिमै हुने कुरा थियो, त्यहाँ हुँदाखेरि चाहिँ त्यहाँकै मोडल राख्ने कुरा थियो। मैले चाहिँ अब अलि उतै गरौँ न काम भन्छ, यता आइसकेपछि कोही नै अब सबै उहाँ मात्र होइन पश्चिमको भेगबाट अब मलाई राख्ने भनिसकेपछि तपाईँको त करिश्माको तपाईँको राम्रो हुन्छ भनेर लिनुहुन्छ। उहाँको पनि सुरुमा चाहिँ अब ल काम चाहिँ करिश्मा चाहिँ टाइम मागिराख्नु होला भनेर चाहिँ भन्नुभयो। टाइम चाहिँ मैले मागिदिएको फेरि
त्यो तपाईँको गीतमा मात्रै उहाँको बढी चाहिँ बाहुल्यता रहेर मेजोरिटी बढी छ खासमा चाहिँ।
मेरो गीतमा
जति पनि गीतहरू चले नि करिश्माजीको गीतहरू चलेको या उहाँ तपाईँको गीतमा चलेको हो खास कुरा चाहिँ?
हो। ल उहाँले भन्नुहुन्छ हो कि होइन?
करिश्माजी थोरै खुलाइदिनुहोस्।
के हो अरे क्वेसन?
क्वेसन सिम्पल छ, साधारण छ होइन, कम्प्लेक्स छैन।
ए भन्नाले उहाँको चलेको गीतमा म
जो चक्रजी खेलेको भिडियो अब गीतमा मात्रै यहाँ चल्नुहुन्छ भन्ने छ नि खास आरोप के हो भनिदिनुहोस् न।
यस्तो छ क्या, ल भनिदिनुहोस् भनिदिनुहोस्।
यस्तो खासमा चाहिँ हामीले एउटा भिडियो गरेको थियौँ नाच मेरी झुमा, त्यो गीत नै एकदमै राम्रो भइदियो, एकदमै दर्शकले रुचाइदिनु भयो। अनि म खासमा चक्रबमको गीतमा सबै गीतमा पनि छैन, लगभग दुई तिन चारवटामा होला होइन, तिन चारवटा गीत नै एकदमै राम्रो भइदियो दर्शकले।
जस्तो काउन्टको हिसाबमा पनि मान्छेले चाहिँ त्यो बुझ्छ होइन, तपाईँको सबै गीतमा त्यही केटी हुन्छ होइन, कतिले चाहिँ फेरि त्यही राम्रो छ त्यसैले राख भन्ने कुरा पनि आउँछ, कसैले चाहिँ धेरै एउटैमा, तर होइन नि सुरु थापेको हो।
त्यो फापेको मान्नुपर्छ यसलाई,
कस्तो भने हामी जोड्यो गीत उत्कृष्ट बढी भएको क्या, त्यो कसै हुन्छ एउटा अडियो पार्टबाट हो कि भिडियो पार्ट हो कि दर्शकले रुचाइदिएको बढी हो जस्तो लाग्छ मलाई।
जस्तै अब जगत, हाम्रो जगतले पनि गीत बनाउँदाखेरि होइन, त्यही त हाम्रो हो, हाम्रो भनेपछि सबै
हाम्रो हुनाले तपाईँ हाम्रो सबैको।
हामी सबैको
पऱ्यो नि त। जगतले गीत बनाउँदाखेरि पनि भनिरहेको हुन्छ कि तपाईँहरूलाई कल्पना गरेर लेखेको गीत हो, त्यही भएर हजुरहरूलाई बोलाएको है, त्यस्तो हुन्छ कि हामीलाई रुचाइदिनु भयो त्यही मात्रै
मैले एउटा गीत नै बनाएको छु नि त होइन,
जस्तै अब मेरो आफ्नै पनि क्रिएसनको काउन्टको हिसाबमा पनि जस्तै नाच्ने जोमा ऊ छ, त्यसपछि नेक्स्ट डिजेवालामा छैन, नेक्स्ट त्यसपछि चुइगम पड्काउनेमा छ, त्यसपछि हाइकलीमा छैन, त्यसपछि तनावमा छैन,
हो।
तर जति गीतहरू यहाँको हिट भयो नि तपाईँले जोडी छ
त्यसपछि बम्बई गजानामा छैन। अहिले आएर अब जति बढीमा छैन, कम थोरै दुई चारवटा गीतमा हो, त्यो ती गीतहरू चाहिँ एउटा पश्चिम भेगतिर चाहिँ अलिक बढी रुचाइएको पाएका छौँ हामीले होइन। अनि त्यो हिसाबले पनि मन पराइदिनु भएको छ।
तिन चारवटा गीत राम्रो भयो, त्यसपछि अन्य सिङ्गरहरूले पनि
फेरि अलिक धेरै काम गर्दाखेरि पनि अब उसँग चाहिँ हाम्रो अब काम जससँग बढी भइरहेको हुन्छ नि अलिक इजी पनि हुन्छ नि त।
स्पोन्सरहरूले पनि उहाँहरूलाई खोज्न थाल्नु त्यस्तो भयो।
जस्तो चक्रजी खासमा चाहिँ सुदूरपश्चिमले गर्दाखेरि अहिलेको संहिता नेपालमा आइसकेपछि 7 नम्बर प्रदेशले गर्दाखेरि कलाकार बाँचेको भन्ने कुरा पनि छ नि त।
अब
महोत्सवले होस्, प्रोग्रामले होस्, अन्ततिर खास गरी धेरै राम्रो प्रोग्राम पनि हुँदैन, कलाकारलाई चाहिँ एउटा राम्रो अवसरको सूचना पनि हुँदैन खास गरी हामीहरूले बुझेको र हामीले जानेको कुराहरू भन्ने हो यतिखेर। अनि त्यसले गर्दाखेरि त्यसमा पनि तपाईँले चाहिँ अझ अलिकति कायापलट गर्नुभएको छ, यहाँले जति गीत गर्नुभएको छ, डान्सिङ गीतहरू गर्नुभएको छ नि तपाईँकै बढी जस्तो कुनै पनि प्रोग्राम छोड्नु भएको छैन यहाँले।
होइन मैले त के कायापलट गर्ने,
जस्तै सुदूरपश्चिमका 9वटा जिल्लाहरूमा प्रायः भ्याइरहनु भएको छ नि त, यहाँले प्रोग्राम भ्याइरहनु भएको छ, माया गर्नुभएको छ दर्शकहरूले होइन।
9 जिल्ला त छ, मध्यपश्चिमसम्म त्यहाँसम्म म अब गइरहेको हुन्छु। जस्तो प्रायः सबै कलाकारलाई प्रत्येक साथले पालेको भन्दा पनि चक्रमुला चाहिँ हो। अब अरूहरू चाहिँ जस्तै अब थुप्रै ठाउँबाट पनि छैन, मलाई चाहिँ हो 100% हो। म चाहिँ मध्य र सुदूरपश्चिमको मेला महोत्सवले ममा ऊर्जा छ, ममा अहिलेसम्म 7-8 वर्षमा मलाई यसै फिल्डमा फेरि काम गर्छु भनेर मैले नेक्स्ट केही सोच्न भ्याएको छैन। त्यो उनीहरूको एउटा चाहिँ माया र हौसलाले हो, त्यो चाहिँ 100% हो। अनि अब मेला महोत्सवमा जे होस् माया गरिदिनु भएको छ, बोलाइदिनु भएको छ र मैले पनि उथल पुथल केही खत्रै चिज गरेको त होइन, मैले त्यहाँका चिज भइरहेका चिजलाई नै अलिक प्रेजेन्टेसन फरक भएको हो। सबै काम दर्शकको हो, उहाँले चाहिँ के गरिदिनु भयो अब जे होस्
केसम्म गर्नुहुन्न यहाँले? जस्तै मोडलिङ पनि गर्नुभएको छ, गीत पनि गाउनुहुन्छ, गीत पनि लेख्नुहुन्छ, कम्पोज पनि गर्नुहुन्छ, अल इन वान कि अरूको पालो अरूलाई पनि
मैले अलि उहाँलाई सोध्नु न, उहाँहरूलाई मेरो मात्रै मलाई
के लाग्छ करिश्मा
आज
जगत सर।
चक्रजीलाई? जस्तो यहाँको त अन स्क्रिन जोडेको जमी जोडी एकदमै जमेको छ नि त होइन, दमदार रूपमा चाहिँ केमिस्ट्री म्याचिङ भएको छ, तर आउट स्क्रिन के छ खासमा, कतिको मिल्छ यार?
मिल्छौँ। त्यही के अरे एउटा गीत बनाएको छ नि, भेटे लुके चार माया सल भन्ने बसन्त थापाको गीत चाहिँ ठ्याक्कै त्यस्तै छ कि हामी भेट्दा चाहिँ एकदमै धेरै बोल्छौँ, कुरा गर्छौँ होइन। अनि स्क्रिनमा अब आज भेट भयो, आज एकदम धेरै कुरा हुन्छ हाम्रो, अनि सक्यो, भोलिबाट भेट हुने
भोलिपल्ट हुँदैन
फेरि नेक्स्ट काममै हो फेरि अब आफ्नो काममा व्यस्त, म आफ्नो काममा व्यस्त।
त्यस्तो, अनि जहिले काममा त्यही हो।
अब त्यसरी अब फोन कामले मात्रै हुने भयो होइन,
त्यो पनि
कामको कुराले गर्दाखेरि।
कुरा काम कुरा
हिजो कि अस्ति फर्स्ट टाइम आफ्नो काममा पनि फर्स्ट टाइम कल गरे होला चक्रले, नभए मलाई आफ्नै काममा पनि आफ्नै कल आउँदैन।
बिल्कुल। जस्तै मेरो प्रोजेक्टमा पनि मलाई मेरो अब जस्तै विक्रमजीले जिम्मा लिनु, विक्रम चौहानले कल गर्ने हो। मलाई यो समग्रमा म एउटा गीत लेखेर बसेको हुन्छु, म गीत बनाएर बसेको हुन्छु, मलाई स्टुडियो काम थाहा हुन्छ, म आफ्नो काम थाहा हुन्छ, आफ्नो ड्रेसअप यति मलाई टेन्सन दिनुहोस्, यो तपाईँहरूको जिम्मा तपाईँले गर्नुपर्छ भनेर मैले छुट्याइदिने हो जहिले पनि। उहाँहरू नभएको कारणले गरिदिनुहोस् भने चाहिँ मैले टाइम मागिदिएको हो, तर बाँकी मैले अहिलेसम्म कल आफ्नो गीतमा राखेँ पनि तर मैले कल गर्ने चाहिँ होइन क्या। अनि स्पोर्टमा आयो भने हाम्रो अलिक भेट जे होस् अब डाइरेक्टर क्यामराम्यानले आउनुहोस् आउनुहोस् भन्नुपर्छ, हामी बिजी भएर आउँछ, त्यो गफ गाफ नै मिल्छ, जस मन मिल्छ, काम राम्रो भएको हुन्छ, त्यति नै हो।
जस्तो अहिले अब कुरा जोडिहालौँ, कोरोना भाइरस जोड्नुपर्छ मैले यतिखेर होइन। कोरोना भाइरसको बारेमा थाहा छ यहाँलाई, मजाले थाहा छ होइन। सूचना विभागले पनि निकालेको छ, स्वास्थ्य विभागले पनि निकालेको छ। कोरोना भाइरसबाट बच्ने उपायहरूको बारेमा कति कुरा गर्नु भएको छ?
ल जगतजी भन्नुहोस् त।
तपाईँको पालो, तपाईँले कतिको जानकारी छ त्यो कुराहरू?
त्यही हो, अब सबैजना सचेत हुनुहुन्छ, धेरैजनालाई थाहा पनि छ।
कन्सियस हुनुहुन्छ होइन?
अब भाइरस हो होइन, अहिलेसम्म नेपालमा लगभग आइसकेको छैन जस्तो लागेको छ सुने अनुसार चाहिँ। अब त्यही हो, सबैलाई थाहा छ, सेनिटाइजर युज गर्ने, मास्कहरू लाउने, हुलमुलमा यसरी नबस्ने, यसरी इन्टरभ्यू नदिने हो खासमा त होइन। हामीले त्यही पनि
तर जति त्रास फैलायो भने होइन, जे गरे पनि एकचोटि हामी डर लाग्ने हो क्या। तर त्यो ठ्याक्कै त्यसै चाहिँ मान्छे सचेत चाहिँ, किनकि एकजना दुईजना कसैलाई भेटिसक्यो भए अलिक बढी सचेत भइन्थ्यो, आउन सक्छ है भन्दाखेरि त हामी पनि बस्यौँ नि त होइन।
मास्क लगाएर मात्रै हुँदैन नि त, आँखाबाट पनि छिर्छ यो त।
हो अब हो
मास्क ठुलो कुरो होइन नि त होइन। मेन कुरा
अब हुने त जसरी नै हुन्छ हेर्नुहोस्। अब त्यही हो, अब अहिले हामीले सिम्पली थाहा
भाइरसबाट बच्नको लागि चाहिँ उपायहरू अपनाउनु पर्यो।
सचेतै अप्नाउनु पर्छ होइन।
पाउने त त्यही नै हो नर्मल्ली।
अब देश अब थुप्रै अब चाइनाबाट आएको चिज चाइनासँग नेपाल त ठ्याक्कै टच छ होइन। उसरी त अब सचेत छिमेकी राष्ट्र पनि भएको जुनबाट कता कता गएर अरू अरू देशहरूमा पनि भइसक्यो।
छिमेकी राष्ट्र पनि
अब बरु इन्डिया चाहिँ टाढो जोडिएको त अझै बढी नेपालसँग छिमेकी देश हो, त्यहाँबाट हामीले सचेत हुनुपर्छ, यो राम्रो कुरा हो। जे होस् अब मलाई लाग्छ अब यसको पनि कुनै दिन एउटा चाहिँ निर्मूल हुने होइन, खोज तलासमै होला के अरे, भोलि भए पनि हाम्रो नेपालमा आउन्जेलसम्म चाहिँ औषधि भेटिन्छ मलाई लाग्छ क्या, त्यो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
कस्तो देखिन्छ होइन, भ्याक्सिन आइसक्छ। आजको गीत समग्रमा कस्तो यहाँले चाहिँ सोचे अनुसारको भयो या भएन, कतिको आशावादी हुनुहुन्छ यो गीतको भिडियो बजारमा आइसके पछाडि यसले चाहिँ राम्रै तरिकाले भ्युवर्स बढाउँछ, बटुल्छ, कलेक्ट गर्छ टाइपको छ नि, कतिको आशावादी हुनुहुन्छ रचनाजी आजको कामप्रति?
आशावादी त आफ्नो काम हो, सबैमा हुनै पर्यो होइन।
हुनुपर्छ नि,
केही काम राम्रो होला कि भनेर गरिने त हो नि होइन। त्यही भएर अब यो गीत पनि त्यस्तो पृथक अथवा छुट्टै खालको त होइन, जस्तो हामी डिजे गीत नाच्थेँ मैले त्यस्तै नै छ। अब यहाँ फेरि पृथक भनेर किन उ गरिराख्नु होइन, जस्तो नाच्थेँ जस्तो नै थियो त्यस्तै त्यस्तै नै छ। तर अब केही न केही त फरक भइ नै हाल्छ, गीत फरक भएपछि फरक त भइहाल्छ।
टिम अब ड्राइभर साहब
अनि टिम पनि आज हाम्रो जे होस् काम नगरेको उहाँ हुनुहुन्छ, एकदमै राम्रो नजर राख्नु भएको छ। Thank you so much, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो जगतसँग त मैले काम फेरि हाम्रो भन्नुहुन्छ तपाईँले, जगतसँग त काम गरिरहेको छु। अब चक्र पनि नयाँ त होइन होइन। त्यही हो, अब आशावादी भन्दा पनि राम्रो सोचेर
माया गर्नुहुन्छ दर्शकहरूले चाहिँ पक्कै पनि राम्रै बनाएको छ भिडियो भन्ने खालको पछि हामीलाई हुन्छ।
होप सो, त्यही बुझौँ, त्यही बुझौँ।
जगत भाइ यतिखेर हामी राख्छौँ यहाँको ऱ्याप चाहिँ नसुनेको पनि धेरै भयो लागेको हामीले होइन। हाम्रो जगतजीले चाहिँ यतिखेर राख्नुहुन्छ ऱ्याप।
अनि उहाँले गाइदिनुहुन्छ आज गीत,
हाम्रो चाहिँ गायक पनि हुनुहुन्छ हामीसँग, योगेश भट्टजी हुनुहुन्छ, सँगसँगै चाहिँ दुईजना आउनु भएको छ।
हामी चाहिँ उता गएर नाच्ने होला एकछिन।
एकदमै तपाईँहरूको जोडी चाहिँ अन स्क्रिन पनि त्यतिकै राम्रो, आउट स्क्रिन पनि त्यतिकै राम्रो
ल हामी जाउँ त उता। ल
Thank
बनेको छ।
सर सुन्नु, हामी तिन उता जान्छौँ, तपाईँहरू दुइटा गफसप गर्नु
you so much,
हस्, अब जस आरटिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा फेरि पनि नमस्कार।
होइन। ल
सुटिङमा छु, अब हामी त्यो पनि गोदावरीमा यो 5 बजे क्लोज हुन्छ होइन। अहिले हामी 25% पनि छैनौँ, हामी एकदम एकदम थुप्रै बाँकी छ होइन। जस आजको काम सकाइदिएपछि सबैलाई सहज हुन्छ होइन, हामी पनि काम गरेको जस्तो हुन्छ, उहाँहरूलाई पनि काठमाडौँ आएर हामीलाई एउटा चाहिँ काम गराएको जस्तो हुन्छ। जे होस् छोटो मिठो बोलियो, स्वीकार दिनुभएको छ, thank you. अब बाँकी चाहिँ अब हाम्रो सिङ्गर र ऱ्यापर भाइले यो गीतको बारेमा अलिक बढी बोल्नुहुन्छ, यतिखेर चाहिँ हामी छुट्टिन चाहन्छौँ। धन्यवाद।
thank you so much, धन्यवाद, धन्यवाद।
ल राम्रो चाहिँ अल the best, राम्रो गर्नु सधैँ।
एकैछिन है। आहा टिभी एकैछिन होइन, आहा टिभी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसै गरी हाम्रा मिलन विष्ट सर, मिलन विष्ट सरलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिनुभएको छ को नाम?
हाम्रो ललितजी, ललित कुँवर,
ललित सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद,
यहाँलाई पनि आजको यो भिडियो एकदमै धमाकेदार बनोस्, करोड कलममा आबद्ध होस्, यहाँलाई चाहिँ शुभकामना छ।
धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, गोदावरीको यो रमणीय निकै मनमोहक ठाउँमा चाहिँ निकै मिठो गीतको सुटिङ धमाधम भइरहेको छ।
गरिहालौँ यार 50।
हामीसँग चाहिँ यसै गीतसँग सम्बन्धित गायक योगेश भट्ट र पछिल्लो समयमा चाहिँ युवा पुस्तामा निकै चम्किला चहकिला र एकदमै सबैको दिमागमा छाप बनाउन सफल चर्चित ऱ्यापर जगत तिरुवा हुनुहुन्छ। यो गीतकै बारेमा हामी कुरा गरिरहेका छौँ आजको यो विशेष एपिसोडमा। हामी राख्छौँ तपाईँहरूको लागि यतिखेर गायक योगेश भट्टको स्वरमा आजको सुटिङ हुन आएको, सुटिङ भइरहेको गीतको केही अंश।
Thank you. आहा नेपाल च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अहिले यो सुटिङ स्पोटमा आएर हामीलाई एउटा परिचित हुने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो जगत भाइले मेरो गानामा ऱ्याप गर्नुभएको छ र यो गानाको लिरिक्स चाहिँ ज्ञानेन्द्र खड्काले गर्नुभएको छ र यसै गरी मेरो मेहनत सबैले साथ दिनुभएको छ र यस गानालाई सबैले मन पराइदिनुहुन्छ भन्ने म आशा लिएको छु होइन। अब यसैमा एउटा सानो यो आज सुटिङ भइरहेको गाना के छ भने माया भन्नु यस्तै रहेछ, दुई आत्मालाई सताउने सताउने सताउने, रिसाएर तिमी जाँदा लभ you भनी फकाउने, तिमी रिसाइ जान्छौ भने तिम्रो अघि म सर्छु, माया म तिमीलाई गर्छु, तिम्रो निम्ति मर्छु, तिमीलाई पाइन भने म मर्छु, तिमीलाई पाइन भने म मर्छु। र्याई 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 रप्पड र्याई र्याई। यस।
निकै रोमान्टिकल गीत र एकदमै मिठो गीत थियो। रोमान्टिकल पारामा चाहिँ नारीवादी गीत भनौँ, नारीलाई चाहिँ फोकस गरेर चाहिँ म माया गर्छु, म तिम्रो लागि मर्छु भनेर। होला रियल लाइफमा त्यस्तो भएको छैन होला, कसैको लागि त्यतिसम्म क्रेजी हुनुभएको छ कि खास के हो शब्द त्यस्तो भन्दा छ छैन, शब्द मात्रै हो यो, रियल लाइफमा छैन।
नै त्यस्तो छैन। एउटा गानालाई शब्द मात्रै उहाँले ज्ञानेन्द्र खड्काले चाहिँ शब्द लेखिदिनु भयो, चाहिँ यसलाई म्युजिक गरेँ मैले होइन, त्यसरी नै भएको।
मिठो छ गीत, यहाँको आवाजमा त्यत्तिकै मिठो छ होइन।
Thank you very much.
जनगीतमा तपाईँले भेरिएसन दिनुभयो, एकदमै फिल गरेर होइन, फिलमा पुगेर। अब हामी राख्यौँ एकछिनमा चाहिँ हाम्रो गीतमा चाहिँ एकदमै मिठो पार्ट छ, ऱ्याप पार्ट होइन।
Rap
अहिलेको युवा पुस्ताले त्यो पनि टिनेजर्सहरूले बढी रुचाउने खालको, त्यो पनि अन्डर 19ले चाहिँ निकै रुचाउनुहुन्छ हाम्रो जगतजीलाई चाहिँ।
मलाई पनि याद छैन,
जगतजीका चाहिँ हरेक ऱ्यापहरू चाहिँ यत्तिकै राम्रा र क्याची छन्, एकपटक सुन्यो भने त्यो ऱ्याप चाहिँ ओठमा जोडिन्छ, गाइरहँ लाग्छ। हामी राख्छौँ यतिखेर हाम्रो जगत तिरुवाको स्वरमा चाहिँ ऱ्याप।
मैले ऱ्याप कस्तो हुन्छ भने सुरुका दिनहरूमा ऱ्याप गरिरहँदाखेरि तपाईँको लेख्दाखेरि नै धेरै धेरै पटक प्रयास गरिन्थ्यो होइन, लेखिरहन्थ्यो अनि त्यसलाई फेरि काटछाट गरिन्थ्यो। त्यसो गरिरहँदाखेरि चाहिँ तपाईँको ऱ्याप याद हुन्थ्यो होइन। अहिले पछिल्लो समयमा के छ भने सायद अब ऱ्याप गरिरहेको बानी परेर हो, धेरै ऱ्यापहरू भएर हो।
धेरै ऱ्याप भएर पनि हो कि
अनि त्यसरी स्टुडियोमै दाइ हामी लगभग सबै हामी बसेर लेख्ने भएर हुनाले ऱ्याप लेख्ने, लेखिसकेपछि सेकेन्ड दिन चाहिँ त्यो ऱ्यापलाई म खास ध्यान दिन्न, किनकि अन्य गीतहरूमा जुत्दा त्यो शब्द होइन बिर्सिहाल्छु कि यो गीतमा पनि हुनुपर्छ भन्ने ऱ्याप सुनिरहनु। त्यसैले यो गीत पनि मलाई ठ्याक्कै ऱ्याप चाहिँ याद भएन कि अब यो भिडियो रिलिज भइसकेको थियो, दुई चारचोटि मैले सुनेपछि तब याद हुने हो।
सुन्नुपर्छ होइन।
तर अहिले पनि मैले एकपल्ट सर सुनेको भए चाहिँ मलाई याद हुन्थ्यो। तर अन्य त मलाई अब छ याद चाहिँ छ होइन।
अब अरू कुनै ऱ्याप त यहाँको धेरै यहाँको चाहिँ एकदमै रुचाइएको हिट ऱ्याप।
हो चक्र, हाम्रो आदरणीय चक्र दाई अनि हाम्रो करिश्माजी खेल्नुभएको एक गीत, अनि एउटा लक्ष्मण भाइले गाउनुभएको, अनि विक्रम दाई र हाम्रो प्रकाश दाइले जोडिनु भएको गीत छ होइन। जेलमेलबाट चाहिँ एउटा ऱ्याप सुनाउँछु, मलाई अलिकति याद छ। गोजीमा हेर गाँठ छ, मनमा हेर आँट छ, अरूसँग नदा जम्ला मेरो गाँठको पनि काम छ, सुखशैलमा बसौली यो राजाको रानी हो, मनमा जुन छ हटाउ तिमी जगतको जिन्दगानी हो।
जोडले बनाउनु न।
वाह वाह वाह।
ओहो गजब छ, हेर्नुहोस् त, अब गोजीमा गाँठ छ, मनमा आँट छ। के भयो भइसक्यो नगर न त्यहाँ यार, यो इन्डिङ गर्नु छैन मलाई यार।
जो जोरले बनाउनु।
अब बिदा हुन पाइनुपर्छ होइन, त्यतिकै हावामा कहाँ क्लोज गरिदिनु मैले यार।
ए हो, हो।
दर्शक महानुभावहरू, ऱ्यापर जगतको ऱ्याप जताकतै चर्चा परिचर्चाको विषय बनेको छ। गोदावरीको यो रमणीय ठाउँमा चाहिँ गीत सुटिङ भइरहँदाखेरि चाहिँ उहाँले आफ्नो चर्चित ऱ्याप सुनाइसक्नु भएको छ। योगेश भट्टजीको चाहिँ गीतको सुटिङ कार्य भइरहेको छ। सुटिङ लगभग 25% मात्र समाप्त भएको छ, बाँकी धेरै छ, अझ 75% बाँकी नै छ। अझै राम्रो बनोस् र छिट्टै नै। यो कहिले आउँछ गीत खासमा चाहिँ हामीले कहिले हेर्न पाउँछौँ युट्युबमा?
यो अब बढी जाँदैन, एक हप्तामा, एकदम एकदम एक हप्ता मात्रै यो गीत रिलिज हुन्छ।
विदिन 1 विक्समा चाहिँ यो गीत रिलिज हुन्छ। जस यसको टाइटल के सोच्नु भएको छ यहाँले?
यसको टाइटल अहिलेसम्म त मैले खालि र्याई र्याई यही मात्रै शब्द छ होइन, र्याई रे र्याई रे टाइप गरे नै आउँछ होइन, र्याई र्याई टाइप गरे नै आउँछ
र्याई र्याई टाइप गऱ्यो भने युट्युबमा चाहिँ आउँछ। दर्शकहरूले चाहिँ आजको यो गीतको भिडियो हेर्नको लागि युट्युबमा चाहिँ अबको विदिन 1 विकभित्र एक हप्ता पछाडि चाहिँ या एक हप्ताभित्र चाहिँ यहाँले युट्युबमा गएर चाहिँ र्याई र्याई टाइप गर्नुभयो भने सजिलै यहाँले भेट्न सक्नुहुन्छ।
र्याई।
र माया गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला बढीभन्दा बढी। तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई च्याइरहनु भएको छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई च्याइरहनु भएको छ? यतिखेर विश्वभरि कोरोना भाइरसको सन्तास छ। WHOले चाहिँ एज अ महामारीको रूपमा घोषणा गरिसकेको अवस्था छ। हामी जहाँ भए पनि जे भए पनि स्वस्थ रहनुहोला, जोगेर बस्नुहोला र कन्सियस रहेर बस्नुहोला। हामीले कोरोना भाइरसबाट बच्नुपर्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो योगेश सर?
अन्त्यमा म के भन्न चाहन्छु भने यति मेहनत गरेर चाहिँ यो गानालाई मैले तपाईँहरू समक्ष ल्याउने प्रयास गरेको छु होइन। तपाईँहरूले यो गानालाई धेरैभन्दा धेरै माया गरिदिनु होला, जसरी हाम्रो जगत भाइलाई, हाम्रो चक्रजीहरूलाई सबलाई माया गर्नुभएको छ। अहिले म नयाँ हो होइन, मलाई कसैले चिन्दैन, अब आउँदैछु तपाईँहरू माझमा, यो अनुहारलाई पनि चिनिदिनु होला होइन। अनि त्यसपछि मेरो गानाहरू नयाँ नयाँ किसिमको फेरि पनि ल्याउनेछु। तपाईँहरूले नै माया गऱ्यो भने अगाडि बढ्ने मौका पाउनेछु। त्यो कारणले गर्दाखेरि प्लिज प्लिज होइन, म के भन्न चाहन्छु, प्लिज मलाई साथ सपोर्ट दिनु होला, त्यति नै भन्न चाहन्छु। र अन्त्यमा यो आहा च्यानललाई लाइक, सब्सक्राइब होइन, कमेन्टहरू गरिदिनु होला। एकदम यो च्यानललाई चाहिँ तपाईँहरूले माया गरिदिनु होला भन्दै म तपाईँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
जस यहाँको चाहिँ यो गीतले छलाङ मारोस् होइन, एकदमै मिलियन्स भ्युज आओस्, अझै करोडौँ भ्युज आओस्, धेरैले माया पक्कै गर्नुहुन्छ, यहाँलाई चाहिँ कमेन्ट पनि गर्नुहुन्छ।
एकदमै एकदम एकदम हजुर हजुर हजुर।
त्यो शिरोधार्य हामीले गर्नुपर्छ। के कस्तो राम्रो नराम्रो प्रतिक्रिया दिनुहुन्छ पक्कै पनि अझै राम्रो गर्दै जानु होला। All the best.
अनि हाम्रो मिलन विष्टजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँसम्म आइदिनु भयो, हामीलाई एउटा मौका दिनुभयो होइन, बोल्ने मौका दिनुभयो। र हाम्रो क्यामराम्यान के भन्नुभयो Lalit कुँवरजीलाई पनि धेरै धेरै धन्यवाद छ होइन।
Lalit Kunwar
Thank you.
Jagatji, अब अन्त्यमा के भन्न चाहनुहुन्छ आहा नेपाल टिभी हेरिबस्नुभएका लाखौँ दर्शकहरूलाई?
अब दर्शकको लागि चाहिँ विशेष गरी तपाईँले कोरोना भाइरसमा सोधिरहँदाखेरि के भन्न चाहन्छु भने कोरोना भाइरस कुनै शब्दमा मात्रै सीमित छैन कि अहिले विश्वलाई हेरिरहँदाखेरि हामीले प्रमाणसहित पनि धेरैजना मरेको भेटिरहेका छौँ होइन। मात्र यो कुरा हो कि नेपालमा भित्रियो अनि समस्या ल्यायो भन्ने खालको कुरा चाहिँ एक किसिमको यो कोलाहल मात्रै कतिपय त्यस्तो पनि मिडिया बनिरहेको छ कि कोरोना भाइरसले यतिलाई असर गरिसक्यो, यस्तो समातिसक्यो, यस्तो गर्यो भन्ने खालको छ। त्यो चाहिँ एटलिस्ट हो भन्ने कुरा चाहिँ प्रमाण त भएको छैन। तर अन्य देशको ठाउँमा हेर्दाखेरि चाहिँ हामीले कतिपय धेरै मान्छे मरेको देखिसकेका छौँ होइन, धेरै मान्छेलाई असर पुऱ्याइरहेको छ। मात्रै हाम्रो देश नेपालमा चाहिँ त्यस्तो भएको छैन, नहोस् पनि, र सके त सबै अन्य राष्ट्रमा पनि त्यस्तो नहोस् होइन। तर पनि धेरै ठाउँबाट चाहिँ सचेत रहनु होला, केयर गरेर बस्नु होला भन्नुभएको छ। अघि पनि त्यो कुरालाई पनि एक्सेप्ट गर्नु होला, किनकि यदि शब्दमा मात्रै सीमित भएको भए तपाईँ हामीले केयर नगरेर केयरलेस भए पनि केही थियो होला त्यस्तो चाहिँ। तर वास्तवमा अन्य देशहरूमा चाहिँ धेरै मान्छे चाहिँ अहिले यो घटनाको पीडित भइसक्नु भएको छ होइन। यो हो कि हाम्रो देशमा त्यस्तो नभएको हुनाले कतिपय ट्रोल भयो, कतिपय होइन त्यस्तो खालको मजाकमा लग्नु भएको छ, त्यस्तो नहोस्। अझै पनि आफूलाई कसरी सुरक्षित गर्न सकिन्छ, यसका लक्षणहरू के, अनि यसपछि यसको देखा परिसकेपछि लक्षण आउनुभन्दा पहिला चाहिँ हामीले आफैलाई कसरी सचेत गर्ने। अब जस्तो कति तातो पानी पिउन हुन्छ कि होइन, सफा साबुन पानीले हात धुनु हुन्छ कि, अलि हो माहौलमा पनि नजाँदा त्यति फरक पर्दैन, किनकि यो यदि माहौलमा जाँदा यो समस्या देखिन्छ भने कोरोना भाइरसले समात्छ भन्ने कुरा थाहा हुँदा कतिपय माहौलमा नजाँदा पनि हुन्छ होइन। त्यसैले गर्दाखेरि कुनै कुरालाई सिरियस पनि लग्नुहोस्, तर जबसम्म नेपालमा छैन त्यति चाहिँ आफूलाई चाहिँ कसरी हुन्छ त्यतिसम्म सचेत राख्नुहोस् भन्न चाहन्छु कोरोना भाइरसको बारेमा होइन। तपाईँ सबै सुरक्षित रहनुहोस्, यो तपाईँहरूलाई आग्रह। हामीले जति सक्दो तपाईँ हामी जतिले बुझेका छौँ उहाँहरूले चाहिँ सबैलाई जानकारी गराउनुपर्छ, बुझेको मान्छेहरूले होइन। यो भन्न चाहन्छु तपाईँहरूमा चाहिँ यो अनुरोध पनि बिसाएँ। गीतको बारेमा भन्नुपर्दा गीत एकदमै मिठो भएको छ, योगेश दाइले एकदमै मिठो गाउनुभएको छ होइन। उहाँसँग सहकार्य गर्न पाएँ, म पनि धेरै खुसी छु होइन। यसमा चाहिँ तपाईँको एरेन्ज सुमन केसी दाईको छ, ए प्लस रेकर्डिङ स्टुडियोबाट काम भएको छ होइन। उहाँ ए प्लस रेकर्डिङ स्टुडियो सम्पूर्ण युनिटलाई पनि एकदमै सम्झिरहेको छु यति बेला, अनि धन्यवाद दिन चाहन्छु, एकदम राम्रो आउटपुट निकालिदिनु भएको छ अडियोमा होइन। अनि योगेश दाईको पनि त्यति भूमिका छ। उक्त गीतमा लिरिक्स म्युजिक समथिङ कसको छ, उहाँहरू सबैलाई पनि एकदम सम्झेँ मैले। अनि अब यसको अहिले हामी छायाङ्कनको क्रममा छौँ होइन। यति बेला हाम्रो एकदमै चर्चित मोडेल चक्रबम अनि करिष्मा ढकाल हुनुहुन्छ होइन। करिष्मा ढकाल र चक्रबम दाईको चाहिँ एकदमै राम्रो जोडी जम्छ। उहाँहरूसँग म पनि आफ्नो ऱ्यापको पार्टलाई लिएर होइन उक्त भिडियोमा छु अनि होइन सबै युनिटप्रति एकदम आभारी छु। रमेश बिजुली विशी दाईसँग पनि काम गर्ने मौका यो सेकेन्ड पटक हो, जो फर्स्टमा चाहिँ म उहाँसँग थिएन, तर नेपालबाट मैले लिपसिङ दिएको थिएँ होइन। उक्त गीत चाहिँ हाम्रो पिक परिवेश रेकर्डिङ स्टुडियोबाट चाहिँ रेकर्डिङ प्लस अडियो काम भएको थियो। उक्त स्टुडियोलाई एकदम सम्झेँ होइन।
दर्शक महानुभावहरू, हामी यतिखेर कुरा गरिरहेका थियौँ गोदावरीको यो रमणीय ठाउँमा चाहिँ एउटा निकै मिठो गीतको सुटिङ भइरहेको छ। सुटिङमा यहाँहरूले चाहिँ देखिरहनु भएको थियो, यहाँहरूले देखिसक्नुभयो करिष्मा ढकाल र चक्रबमलाई। पछिल्लो समयमा चाहिँ उहाँको जोडी निकै जमेको छ, निकै यहाँहरूले रुचाउनु पनि भएको छ। दर्शकवृन्द, कोरोना भाइरसबाट बस्ने उपायहरू अपनाउनुहोला, तातो पानी पिउने गर्नुहोला र कहीँबाट कहीँ कतैबाट साँझ पख घरमा जानुभयो भने काम सकेर साँझ पख घरमा जाँदाखेरि जुन लुगा यहाँ लगाउनु भएको छ त्यो लुगा चाहिँ बाहिर राखेर घाममा 3-4 घन्टा सुकायो भने पक्कै पनि भाइरस किल हुन्छ।
र साबुन पानीले यहाँहरूले चाहिँ 10 सेकेन्ड हात धुनुहुन्थ्यो भने अब 20 सेकेन्ड जति हात धुनुहोला र भिडभाडमा नजानुहोला, जानै परेमा मास्क लगाउनुहोला। लामो यात्रा गर्दा या त कुनै सभा समारोहमा चाहिँ उपस्थिति सहभागी हुँदा चाहिँ अवश्य यहाँले चाहिँ मास्क युज गर्नुहोला, आफू जोगिनुहोला र अरूलाई पनि जोगाउने प्रयास गर्नुहोला। यति भन्दै क्यामेरातर्फ निकै ह्यान्डसम भाइ ललित कुँवरलाई thank you so much भन्दै म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।